यो दिन्छु त्यो दिन्छु भनेर बाटुलीलाई फकाउन खोजेको होला, फकिँदैन बाटुली।
खुरु खुरु गरेर छिटो पठाउन छोरीलाई, म यहाँ खेतमा खोज्दा खोज्दा हैरानै भइसक्यो।
अझसम्म घर आउने अत्तो पत्तो छैन, काकाले खेताला खोज्छन् अरे।
बाटुलीको मनको कुरा त यो बिरेलाई मात्रै थाहा छ के चाहिएछ भन्ने कुरो।
कहाँ मेरो पछि लाउने र दाइ, त्यो बिरे त बाटुलीको पछि लाउने हो का?
फेरि यो काली बुढी ए सीता दिदी पनि त्यस्तै।
अब 200 पैसा आउने भएपछि त भन्न परिहाल्यो नि।
अनि के भन्छ नि कसरी 200 पैसाको कुरा गर्दै हो तिमी?
चोरेको पैसा फिर्ता आउने भएपछि के भन्नु त नि, जे पाए त्यही।
फिर्ता आउने रे? कसरी फिर्ता आउने भयो?
किन हुनु नि, त्यही 200 पैसा फिर्ता आउने भएपछि त खुसी हुन पर्यो नि त। मरिमरिमा बालुवा बोकिराखेका थियौ त नि।
अब बालुवा बोक्न त गयो त नि, अब त तिमीलाई नै पैसा फिर्ता दिन गएको भन्ने कुरा तिमीलाई के ग्यारेन्टी छ? त्यसै पैसा फिर्ता आउँछ?
पैसा नदिने भएदेखि किन गएको त नि बालुवा बोक्नलाई?
बालुवा बोक्दैमा पैसा आउँछ?
के भएर आउँदैन पैसा चाहिँ?
ए हेत्तेरिका, यहाँले पनि यति साह्रो नतात न, दिन्छु क्या दिन्छु, त्यही पैसा दिन्छु भनेर त अनि बालुवा यहीँ दिनुपर्छ त।
ल्याउ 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 पैसा पैसा।
मैले भोक लाग्यो कि भन्नु पनि छैन, केही पनि पानी खान्छ भन्नु छैन। ल हिँड भित्र गएर दिन्छु हिँड। गाउँले कहिले नसुध्रिने भाइ, तेरिका खुसी आयो त्यस्तै, खुसी भयो त्यस्तै।
बर्बादै छ नि मेरो लाइफ त, के गर्ने? अब न्यु इयर आयो भनेर फेरि माइतैतिर लागि यत्रो झोला बोकेर त्यो ठुली कति जान सकेको माइत पनि नजा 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 भन्दा भन्दै टेरे पो त, अब नटेर झोला बोकेर गएको रे। के गर्ने, कति बस्ने हो? जहिले पनि घरमा एक्लै बस्नुपर्ने, त्यसै त मलाई खाना पकाउन आउँदैन। कता कता कहाँ कहाँ गएर कसलाई के गरेर, उफ, अरू घरमा गएर खानु नि भएन। यस्तो चालले हुँदैन, रात दिन माइत गर्ने हुन्छ। अब यसै नहुने उसै नहुने, अब त अर्कै खोज्नु पर्ला जस्तो। अस्ति कता फेसबुकतिर देखे जस्तो लाग्छ, युट्युब हो कि फेसबुकतिर। अब त दुईवटा बिहा गर्ने हुन्छ अरे यो नेपालमा भने, अब त्यही अनुसार चल्नु पर्यो। ए हुँदैन यसो चालले, दुईवटा बिहा गर्नु पाइन्छ भने त त्यो ठुलीलाई त डिभोर्सै गर्नुपर्छ होला। ए एउटा सानो चाडबाड आउनु भने त खालि माइत दौडेछ माइत दौडेछ साङ्ला बेरेर। अब त मलाई त रिस पो उठ्न थाल्यो। गरिबी पनि कति बढेको, अब बुढापाकाको उखान त छ नि, दुःख पाइस् मङ्गले आफ्नै ढङ्गले। अब भनेका हुन् नि यी गाउँकाहरूले, यहीँ राम्रो राम्रो केटीहरू छ, अर्का गाउँबाट किन बिहा गर्नु पऱ्यो भने। अब दैव संजोग यत्रुको डल्ली भयो भने बिहा गरियो, खासै मन परेर बिहा गरेको त होइन नि। अब के गर्ने, माया लाग्यो बिहा गरेको। अब बढ्ला नि, सानो उमेर छ नि भनेको के को बढ्थ्यो, 25-26 वर्ष पुग्यो जत्रा तत्रा छ अरे। म त नराख्छ झुक्केँ नि, साङ्ला बेरेर जानु पऱ्यो अब। ओइ बिरे, होइन बिरे, बर्खायाममा के त्यो धान खेतको आलीमा छैन, त्यहाँ भ्याकुता ठस्स बसेर यत्रो घाँटी फुलाएर ट्वार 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 गाएको र तैँले पनि यो बनै पाखा गाउँ घर थर्किने गरेर यत्रो घाँटी फुलाएर गाउँथिस्। आज त पुरै बाँसुरी मजाले बजाएर घुँडैबाट आँसु खसाल्ने जस्तो बजाएर बसेछ त होइन? तँलाई आज के सुर चल्यो? सधैँ गाउँदै हिँड्ने मान्छे बाँसुरी बजाएर पो बसेछ जस्तो, त्यो पनि साङ्ला बेरेर।
अब हेर्नु न दाइ, म यो गाउँमा पनि एक्लै जन्मेँ। अब भाग्यमा नि त दुई दुईवटा जन्मिन्छन्, तर म चाहिँ एक्लै जन्मेँ। हेर्नु न, अब बा आमाले पनि सानै छँदा छोडेर कता जानुभयो जानुभयो। अब दाजुभाइ पनि कोही छैनन्, दिदी बहिनी पनि कोही छैनन् हेर्नुहोस्। अनि एक्लै भएपछि साह्रै विरक्त लाग्दो रहेछ हेर्नुहोस्। अब यसो गर्लफ्रेन्ड बनाऊँ भनेर त्यो बाटुलीलाई प्रोसेस गरेको, त्यसले पनि कहिले झर्केर हिँड्छे। अस्ति त हेर्नु बाटुलीलाई, बाटुली मलाई माया गर्छौ कि भनेर चाहिँ यसो कुरा मिलाऊँ भनेर भनेको त धकेलेर पछारेर पो हिँडी त दाजु। के गरौँ के गरौँ भएर यी हेर्नु न, यो बाँसुरी बजाएर बसेको के च्वास्स पारेर।
हे बिरे, त पनि के भएको? जब त्यो एउटा बाटोले तिमीलाई इग्नोर गर्यो, वास्तै गरेन भनेर विरक्त भएर मनमा चिन्ता लिएर बाँसुरी बजार बस्नु त। म पनि त पहिला एक्लै थिएँ।
ए हो र दाइ?
हो नि, मलाई त त्यो वडा अध्यक्ष छैन, त्यसैले मिलाइदिएको त्यो ठुलीलाई। अब तिम्रो पनि त अब बिस्तारै भइहाल्छ नि, यो गाउँमा त्यत्रा त्यत्रा केटीहरू छन् त, के त्यही बाटोलाई फकाउनुपर्छ? ए भाइ पनि साङ्ला बेरेर।
हुन त हो नि दाइ, हजुरले भनेको कुरा सोह्रै आना ठिक हो। गाउँमा केटी त कति छन् कति छन्, तर के गर्नु दाइ, अब मन परेको जुत्ता पो जुत्ता, नत्र त खाली खुट्टै ठिक छ नि दाइ, च्वास्स पारेर।
अहिले त यो बिरेले मेरो मनकै कुरा गर्यो। आहा, ठिक कुरा गरिस्। खुट्टा भए जुत्ता त जति नि पाइहाल्छ नि, यो गाउँमा कति छन् त्यस्ता केटीहरू। अब हेर न, पहिला त म पनि तिमी जस्तो एक्लै थिएँ कि, अब बिहा गर्ने बिहा गर्ने बिहा गर साङ्ले बिहा गर साङ्ले भनेर कर लाएर त्यो वडा अध्यक्ष दाजुले
है।
केटी देखाउनु पनि लगे। यसो हेरेको त गाँठे यति यति छ गरे मनैले खाएको थिएन। अब के गर्नु, अब त्यो वडा अध्यक्षज्यूको कुरा पनि काट्न सकिएन, उहाँकै मुख हेरेर बिहा गरेको अहिले मलाई यति पछ्ताउ भइसक्यो कि आमामामामा, केही पर्नुहुन्न, खाली माइत खाली माइत खाली माइत। उफ, हेर भाइ, अब त म त सिङ्गल पो होला जस्तो छ त साङ्ला बेरेर।
भनेपछि दाइ पनि मेरै खातामा च्वास्स पारेर।
ओहो भाइ, अहिले त्यति साह्रो त नभन न, अहिले त त्यो माइत मात्र गएको हो कि। अब पहिला जस्तै 2-3 महिना उतै हराउने उतै बस्ने, बुढोलाई यसो कलसल छैन, खाओस् कि मरोस् कि भोकै होस् कि मतलब नराख्ने गऱ्यो भने त खै अब भाइ जस्तै खातै खोल्नु पर्ला जस्तो साङ्ला बेरेर।
ल ल दाइ, चिन्ता नमान्नु, यदि भाउजू आउनु भएनछ भने अब दाजुभाइ यही गाउँमा बसेर मजाले मोज मस्ती गरौँला नि, कि कसो च्वास्स पारेर।
ठिक भनिस्, ठिकै छ। अब यसो हेरौँ न, अहिले अब माइत गएको छ, अब पहिला जस्तै त्यही 2-3 महिना उतै हराउने, बुढो कता गयो के गरो, घरमा खायो कि खाएन, भोकै बस्यो कि मरोस् कि बाँचोस् भनेर वास्तै नगरेर माइतै बसिरहेको छ भने मैले पनि सोच विचार गर्नुपर्छ। अहिले चाहिँ ठिकै छ, अब त्यस्तै हो भने ठिकै छ नि त। ए हे, हामी दाजुभाइ मिलेर पल्लो गाउँ ओल्लो गाउँ पर गाउँ यो हाम्रै गाउँमा मजाले मोज मस्ती गरेर हिँड्ने हो।
हो नि दाइ।
ए ल, म त ए आफूसँग कुरा गर्दा गर्दै तल सानो काम थियो जानुपर्ने। ओहो म त भुलेछु, बर्बादै भयो नि। ल म लागेँ साङ्ला बेरेर ल है।
ल हुन्छ दाइ, हुन्छ। हस्।
ए
अब दाइको पनि भाउजू नआउनु होला जस्तो छ, अब यी दाइको पनि मेरै हालत होला जस्तो छ, च्वास्स पारेर। अब यसो बाँसुरी त बजाउनै पर्यो। अब यो बाँसुरीमा पनि कति गीत गाउनु, अब एउटा गीत मुखैले गाउनु पर्यो। हे हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
ल हेर, पानी परेको भए पो घाँस पलाउँथ्यो, के पनि घाँसै नपलाएछ। यत्रो गाईलाई अब कसरी घाँस पुऱ्याउने हो मैले? ए बा, म कसो गरौँ? मेरो भन्नु कोही छैन यो दुनियाँमा, आँसु धारा दह बन्यो मेरो आँखामा, आँसु धारा दह बन्यो मेरो आँखामा। जन्म भयो पन्छी जस्तै रुँदै काटे जोबन, दह दह आँसु बन्दै बगेर छ यो मन, दह दह आँसु बन्दै बगेर छ यो मन। जाने ठाउँ भए कतै जाने थिए मनी, जाने ठाउँ भए कतै जाने थिए मनी।
होइन है काली बुढी आमा, अनि के हो भने बिहान 7 बजे निस्केर घाँस काट्न आएको मान्छे 16 वर्ष तरुनीका झैँ गीत गाउँदै घाँस काटेर अहिलेसम्म डोको भरिएकै पनि छैन। 1 बजिसक्यो, भोक लाउँदैन, भात खान पर्दैन?
के अचम्म हो, घरमा त थुतुनो चलाइस् चलाइस्, जहाँ काम गर्ने ला आयो त्यहीँ आएर थुतुनो चलाउने हो र? पोड्का कसेर।
ल झन् आमा भोकाइन्, अब भात खान आऊ भनेर बोलाउन आएको त थुथुन चलाइस् पो भन्छन् त। अनि तिम्रो पारो चाहिँ के हो का?
ए आमा भोकाइन् भन्ने जस्तो आफूलाई त्यस्तो विचार आएको भए त म घाँस काटेर ल्याउँछु आमा, हिँड भात खान भन्थिस् नि, तैँले के भनिस् भन् त, विचार गर त आफै, पड्का कसेर।
के भनेछु क्या तिमीलाई मैले? बिहान 7 बजे आएर अहिलेसम्म डोको नभराएर रहेछौ पो भनेको त। के नराम्रो बोलेर मैले तिमीलाई काली बुढी?
ल हेर, तैँले काटिदिरहेछस् त घाँस छिटो, बिहान म हिँड्ने बेलामा म जान्छु आमा, घाँस काटेर म ल्याउँछु भन्न सकिनेस्? पानी परे छैन, घाँस पला छैन, कहाँबाट घाँस छिटो काट्ने हो र? एउटा दुइटा घाँस खोजेर डोको कहाँ भरिन्छ त छिटो, पड्का कसेर।
त्यो घाँस मैले कहिल्यै नकाटेको हो र? तिमीले भन्दा त छिट्टो काट्छु मैले घाँस।
काली बुढी।
त्यही भएर पो घर उहाँ गाई भैँसी टुवा टुवा कराएर हिँड्छ। यसले काटेर ड्याम्म पेट भरिएर फा फा परेर सुतिरहेछ बरा पड्का कसेर।
तिमीले घाँस काटेर हालेर होला नि त भुइँसी मोटा मोटा भएका। म उहाँ मामा घरबाट आउँदाखेरि भुइँसी मर्न लाथे पेट गाडिएर। अहिले म आएर घाँस काटेर हाल्न थालेपछि भुइँसी बल्ल यसो हेर्न हुने भएछन्, अझ फुर्ती लाउँछिन् का काली बुढी।
हो रहेछ बा, मेरो छोरीले घाँस काटेर भैँसी मोटा मोटा भएर छन्, त्यही भएर तँ आएर घाँस काट्दै थिइस्, म आएर कराउँदैछु पड्का कसेर।
अँ हो, मै कराएको हो। बिहान 7 बजे आएर अहिलेसम्म डोको भराउँदिनन्। तिमी त भरेको भात खान नि आइपुग्दिनौ। खोइले घाँसी, म काटेर लिएर आउँछु घाँस। जाऊ उता उभिन रह।
ल ल काटेर डोको भरि गरेर ले, पड्का कसेर ल्याउँछ कि खाली डोको ल्याउने हो थाहा छैन। खै।
सुक्या लहरो बनायो नि भाँचियो। उकालो हिँड्दा हिँड्दा थकेला। के गर्ने, यो प्याउली पनि बिहान बिहानै कमसेकम माइत जान्छु भनेर जानुपर्छ नि। अब भन्दै नभनिकन बिहानै माइत हिँडेर उठेर हिँडिछ। माइतै गयो कि त भोलि कपडा पनि छैन, तै पनि बाटोमा भेट्छु कि भनेर निस्केको, के भेट्नु, कहाँ गयो कि हो? यसो खबर पाउनु पाए त हुन्थ्यो, यहाँ गएछ भन्ने खबर नि पाइनँ। गाउँतिर कसैलाई थाहा छ कि सोध्न जानु पर्ला। सुक्या गुन्द्रुक।
ए काली बुढी आमा पनि बिहान 7 बजेदेखि आइकिन अहिलेसम्म डोको भराएकी छैनन् क्या। खालि मलाई चाहिँ मुख मात्रै चलाइ भन्ने, काम जति आफू 7 बजे आएर डोको नभर्याउने, हात चलाएको चाहिँ नदेख्ने, मैले मुख चलाएको मात्रै देख्छिन् क्या जहिले नि जहिले नि।
ओहो फुलमाया,
हजुर दाइ,
नाम चाहिँ फुलमाया, यति राम्रो फुल जस्ती भएर यस्तो टन्टलापुर चोरो घाममा यस्तो घिनलाग्दो काम गर्ने, घाँस काट्ने, स्वाएन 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 साङ्ला बेरेर।
के गर्नु त साङ्ले दाइ, भैँसीमा भोकले टुवा टुवा कराइरहन्। काली बुढी आमा आइकिन बिहान 7 बजे अहिलेसम्म डोको भराइ, त्यही भएर यसो घाँस लिएर जानु पर्यो भनेर।
हो र? छोडिदेऊ यस्तो घाँस सास काट्ने, त्यहाँ गएर एकछिन गफ गरौँ न, जा आऊ छोड।
नजाम क्या दाइ, कहाँ जानु त, भैँसी कराएको कराइ गरेछन् घरमा, घाँस काटेर लिएर गएर हाल्दिनँ भैँसीलाई।
उफ, खालि मुखमा भैँसी भैँसी भैँसी, नाम चाहिँ फुलमा, काम चाहिँ दुःखमा। काटौली नि यत्रो दिन छ, यत्रो समय छ, काटौली मजाले घाँस। बरु यसो कुरा गर्नु जाऊँ, तिमीलाई पनि यसो एकछिन आराम होला यस्तो चोरो घाममा भनेर पो भनेको त। ए साङ्ला बेरेर होइन फुलमा के टोला कि के सोचे कि जाम क्या, यस्तो चोरो घाममा कोही घाँस काटे यस्तो। ए छ त काली बुढीले काट्छ नि, जाम अब एकैछिन।
नजाम क्या दाइ, नजाम।
मैले त्यस्तो के गर्छु, नराम्रो गर्दिनँ, हिँड हिँड एकछिन गफ गर्ने।
खै
आऊ के, ए यस्ता आँसु खाँदै हिँड एकछिन गफ गर्ने है।
ल ल ल आऊ फुलमा। ए तेरी नाम फुलमा, काम चाहिँ दुःखमा है, यस्तो त भएन नि सुहाना। ल बस, हेर त त्यो ताल देख्यौ कति मजाको, आहा यस्तो सुन्दर सिन हेरेर यहाँ बसेर मजाले गफ गर्ने, मजाको हावा सरर आउँछ खाने।
कस्तो आनन्द लाग्ने त ठाउँ रहेछ है।
ल बस। हेर फुलमा, कुरा के भने नि, अब हेर त यस्तो कलिलो हातले त्यस्तो टन्टलपुर घाममा घाँस काट्ने त सुहाना कठै। ल हेर त त्यो घाँसले पुरै कोत्रेको। तिमी त चट्ट आरामले बस्ने, मिठो मिठो खाने, बजार घुम्ने, सपिङ गर्ने उमेरमा यस्तो काम पनि कोही गरे? साङ्ला बेरेर।
के गर्नु दाइ, अब ज्यान छ सुखी, कर्म छ दुखी, दुखीको पेटमा बास लिएर जन्मियो, अब दुःख नगरेर के गर्नु का दाइ?
दुःख त गर्नै पर्यो नि फुलमाया। अब यसो मान्छेहरू त ज्यान त सुखीमा बिताउनु पर्ने खालको हो। अब कर्ममा दुःख लिएर आएछौ। अब मैले सिधै डाइरेक्टली कुरा गरौँ भने पनि नमिल्ने, घुमाइ फिराइ कुरा गऱ्यो भने बुझ्छ कि बुझ्न कुन्नी। अब तिम्रो यस्तो यस्तो टन्टलापुर घाममा दिन रात दुःख गर्ने दिन पनि अब बिस्तारै बिस्तारै जाला जस्तो छ साङ्ला बेरेर।
खोइ दाइ, यो दुखीको कर्म यहाँ दुःख लेखेर ल्याख, के जाला र दाइ? जाला जस्तो लाग्दैन क्या मलाई त।
ल फुलमाया, तिम्रो कुरा पनि, तिम्रो दुःख जान्छ क्या जान्छ। तिमीलाई थाहा न तिम्रो अरू को छ यो गाउँको? साङ्ले यसो हुने खाने। अब यो साङ्लेले तिम्रो दुःख जान्छ भनेपछि त गयो गयो नि। यति कुरा विचार गर्नु त तिमीलाई थाहा न, घिउ खानेको छोरो स्याउ खाने, च्याउ खानेको छोरो घिउ खाने हुन्छ भनेर बुढापाकाको उखान। तिम्रो दुःख पनि अब बिस्तारै बिस्तारै जाला जस्तो छ। अब यो गाउँको साङ्लेले बोलिसकेपछि साङ्ला बेरेर
खै दाइ, दुःख कताबाट कसरी जान्छ होला र? म त केही बुझिनँ क्या दाइ।
जान्छ कि जान्छ फुलमाया, किन चिन्ता गर्छौ? फेरि मलाई यो गाउँमा राम्री राम्री केटीहरूले यस्तो दुःख गरेको देख्दा मन कटक्कै खान्छ। अब तिमीलाई के थाहा, अब बिहा त गरेकै हो नि, घरमा बस्ने होइन, यसो सानोतिनो चारपात परेको पनि माइतै पुगेको छैन। कसरी हुन्छ माइतै जाऊँ भन्ने त्यो ठुली मलाई त वास्तै छैन। त्यही भएर अब बरु यसो गरे कसो होला। अब डाइरेक्टली पुरै भनौँ भने अब भन्नु पनि नमिल्ने, अब सबै कुरा मिलाएर बुझ न। अब भनौँ पनि कसरी भन्दैन यस्तो।
खै कसरी बुझ्नु के साङ्ले दाइ, म त बुझ्दिनँ यस्तो घुमाइ फिराइ कुराहरू। यो कुरा सिधा सिधा भन्नु न बरु। ए कस्तो आँखामा के पस्यो,
के भयो र फुलमा? खै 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 ए किरा पसेरहेछ।
आँखामा के पस्यो के? ए कस्तो दुख्यो।
खै खै
अच्छा, यो त हाम्रो साङ्ले दाजु र फुलमाया होइनन्? सुक्या गुन्द्रुक होइन, के पारा हो यिनीहरूको? ठुली भाउजूलाई भन्न जाऊँ कि काली बुढीलाई भन्न जाऊँ? हाम्रो साङ्ले दाजुले यस्तो गर्ने मान्छे त होइनन्, तर कहिलेदेखि यस्तो माया प्रीति बसेछ यो दुइटाको? सुक्या गुन्द्रुक। अब पहिला काली बुढीलाई नै भन्नु पर्यो।
ओहो खै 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 ल र खै आँखा उमाएर त ए कालो किरा पसेरहेछ नि त।
पोल्यो।
खै खै छोड त, ल निस्क्यो। ओहो निस्क्यो निस्क्यो।
निस्क्यो?
धेरै नमिल्छ न आँखा मिल्दैन कि धेरै। ठिक भयो अहिले त
बल्ल यसो हेर्न भयो।
है।
कहाँबाट किरा आएर पसेछ कि यही बेलामा फेरि?
खै अब सायद परे जस्तो छ।
हे यो साङ्ले दाइ पनि के के भन्नुहुन्छ भन्नुहुन्छ क्या। म घाँस काट्न जान्छु साङ्ले दाइ, मलाई ढिलो भयो। तपाईँ पनि कता कता जाने हो, तपाईँ पनि जानु क्या अब। म त गएँ साङ्ले दाइ।
धेरै जानेर के गर्ने अब, ठिकै छ। अब विचार गर्नुपर्ने कुरा यदि त्यो ठुली माइतै बसिराख्ने नआउने हो भने चाहिँ यिनै फुलमायासँग यसो साँठगाँठ मिलाउनु पर्ला जस्तो छ। मन पनि अलिक कमलो कमलो गरे जस्तो लाग्यो मलाई। अब नेपालमा यत्रो धेरै केटीहरू छन्, केटाको जनसङ्ख्या भन्दा अब केटीहरूको जनसङ्ख्या धेरै छ भने चाहिँ अब दुई दुईवटा बिहा गर्ने पुग्छ अरे। अब विचार गर्नु पर्ला। ल म पनि लागेँ अब आए साङ्ला बेरेर।
हेर यो फुलमाया घाँस काटेर आउँछु भनेको मान्छे अहिलेसम्म आइन। म काटिराखेको मान्छेलाई पठाई, घाम पनि अस्ताइसके, अहिलेसम्म आउनेको अत्तो पत्तो छैन। के गर्ने होला मैले यसलाई पड्का कसेर?
सीता दिदी, ए होइन
किन हो पोके यस्तो हतारिँदै आउने?
कुरै त्यस्तै छ क्या। सुक्या गुन्द्रुक खै कहाँबाट भन्नु होला, भनौँ कि नभनौँ।
के को हतरिका हतरिका हो र? कुरा प्रष्ट भनिहाल न।
ए तेरिका सुक्या गुन्द्रुक दिदी पनि अब भन्न त खोजेकै हो नि काली बुढी। ए सीता दिदी पनि अब प्याच भन्दाखेरि रिसाउनुहुन्छ कि भन्ने पिर लाएर हो नि। सुक्या गुन्द्रुक
रिसाउँदिन रिसाउँदिन भने हुन्छ, फ्याट्ट भनिहाल न।
उता फुलमाया फुलमाया फुलमाया।
के हो फुलमाया मात्रै भन्ने? फ्याट्ट भन न, के को फुलमाया मात्रै भनेको र?
हेत्तेरिका सुक्या गुन्द्रुक फुलमायालाई केही भएको होइन के दिदी, कुरा के भने नि उता फुलमाया र हाम्रो साङ्ले दाजु छैन, साङ्ले दाजु र फुलमाया त यसो माया प्रीतिको कुरा गर्दैछन्, के हो पारा?
चुप लाग पोके, मेरै छोरी फुलमायालाई मैसित पो कुरा काट्दो रहेछ है, जे पाइ त्यही भनेर। तेरो ढुङ्गाले टाउको साउको फोडिदिउँला फेरि। गए बढ्ताउँदो रहेछ।
हेत्तेरिका सुक्या गुन्द्रुक काली बुढी दिदी पनि अब मैले भन्ने कुरा भनिहालेँ। त्यहाँ तल घाँस काट्न लगाएको ठाउँमा चाहिँ यसो अरू जोडिएर कुरा गरेको सुनेर पताए पताउनु नपताए नपताउनु, मेरो के जान्छ र। सुक्या गुन्द्रुक गएँ म त।
के अचम्म हो यो पोके त्यस्तो हो कि त्यही फुलमाया त्यस्तो हो? म त खोज्न जानु पर्यो, होइन अहिलेसम्म आउँदिन त्यो त। के अचम्म हो, हुँदैन यसरी त।
हेत्तेरी यो घाँस अघि डोको भरे भ्याउँथे, कहाँबाट साङ्ले दाइ आएर अल्मलाइदियो नि। काली आज मार्ने भयो क्या मलाई।
ए आज मलाई साइतै परेको साइतै परेको, वनको मृग ओह्राली झरेको ऐना हेरेर। फुलमाया घाँस काट्न लागि च्वास्स पारेर?
घाँस काट्न गएको होइन, फन फन तिन फन्का उपवास गरेर नाच्न लाग्यो नि।
होइन हो फुलमाया, किन हो के त्यसै रिसाउने? हामीसँग पनि अलि मायालु वचनले बोल्ने गर न, च्वास्स पारेर।
ए भनेपछि मायालु वचनले बोल्दिन पर्ने भयो? यो फुलमायाले अस्ति नै भनेको होइन, मनमा आँट र गोजीमा गाँठ भएको मान्छेसँग मात्रै बोल्छ भनेर। तिमीसँग बोल्नु छैन क्या मलाई।
ए यो बिरे चाने चुने मान्छे हो र? अब यस्तो राष्ट्रिय तथा उहाँ अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त नाम कमाएको ए ठुला ठुला गायककारहरूलाई पनि पछि पार्दै अगाडि बढेको यो बिरेलाई अब केटीका लाइनका लाइन छन्, तैपनि मैले कसैलाई बाल दिन्न हेर।
तर तिमीलाई यसो यो आँखाले होला कि जस्तो लागेर टुलुक्क हेरेको, तिमी त भाउ नै दिन्नौ स्वास्स पारेर।
तिमी जस्तालाई भाउ दिनु छैन मलाई, जाऊ तिमी आफ्नो बाटो।
हे तेरिका फुलमाया, त्यसो नभन न, यसो बसेर मिठा मिठा कुरा गरौँ न स्वास्स पारेर।
ए अझ बसेर कुरा गर्नुपर्ने भयो?